आइसिटी फ्रेमबाट म करुणा कार्कीको नमस्कार। आज हामी क्यान कमटेक 2016मा आइसकेका छौँ र यहाँ हामी क्यान महासङ्घका महासचिव आदरणीय विश्व बलानीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सर, यस क्यान कमटेकको व्यवस्थापन कस्तो रहेको छ?
अब सरस्वती तपाईँले पनि अहिले हेरिसक्नु भयो होला होइन। अब हामीले हिजोबाट सुबिसु can Comtech 2016 in association with Samsung इभेन्टको हामीले थालनी गरेका छौँ। सरस्वती भन्नुपर्दाखेरि आजको दिनसम्म हाम्रो म्यानेजमेन्ट पार्टमा चाहिँ सबै कभरेज गरेकै छौँ, भइरहेको छ र म्यानेजमेन्ट पार्टमा खासै त्यस्तो कुनै समस्याहरू देखिएको छैन र एक्जिबिटर साथीहरू पनि राम्रो व्यवस्थित रूपमा बस्नुभएको छ, भिजिटरको पनि राम्रै फ्लो छ, खासै त्यस्तो केही समस्या छैन।
हजुर, भिजिटरको फ्लोहरूमा चाहिँ हिजोको र आजको दिनमा कस्तो डिफ्रेन्स पाउनुभयो यहाँले?
अब यस्तो छ, हिजो उद्घाटन समारोह हुनाले भिआइपीहरूको भिजिटर धेरै मात्रामा हिजो थियो भने आज हाम्रो विद्यार्थीहरू र युथहरूको पार्टिसिपेन्ट धेरै हामीले देखाएका छौँ। खासै त्यति बिना डिफ्रेन्ट त छैन, हिजो पनि थियो नभए त होइन, तर पनि कम्पेरिटिभली भन्नुपर्दाखेरि आज चाहिँ फ्राइडे भएर पनि होला युथहरूको बढी भिड चाहिँ छ आज।
हजुर सर, विगतका वर्षहरूमा हजुरहरूले क्यान सफ्टेक अथवा क्यान इन्फोटेक नाम दिएर यस्तो कार्यक्रमहरू सञ्चालनमा ल्याउनु भएको थियो, तर योपालि चाहिँ क्यान कमटेक भनेर नाम दिनुमा चाहिँ खास हजुरहरूले के सोचेर यो नाम दिनुभयो?
अब यस्तो छ, अब हाम्रो सफ्टेक, इन्फोटेक अनि आएर Comtech, actually this different program है, यो बुझ्न जरुरी छ। हामीले विगत 24 वर्षदेखि इन्फोटेक, can infotech गरिरहेछौँ। अब आएर त्यस्तै गरी विगत 8-10 वर्षदेखि हामीले क्यान सफ्टेक आयोजना गरिरहेछौँ भने बेसिकली अहिले चाहिँ भर्खरबाट हामीले क्यान कमटेक सुरुवात गरेका छौँ। यो के बुझ्न जरुरी छ भने Softech is dedicated to the software industries होइन, आइसिटी रिलेटेड इन्डस्ट्रीहरूमा सफ्टवेयर इन्डस्ट्री आफै एउटा ठुलो इन्डस्ट्री हो, त्यसलाई डेडिकेटेड हामीले क्यान सफ्टेकबाट चाहिँ हामीले एड्रेस गर्ने प्रयास गरेका छौँ। त्यसै गरी क्यान कमटेक चाहिँ हाम्रो चाहिँ कम्युनिकेसन इन्डस्ट्रीको लागि हो र आजको 21st सेन्चुरीमा कम्युनिकेसन इन्डस्ट्री भनेको एउटा भाइटल टुल्स हो। कम्युनिकेसन इन्डस्ट्री आफैमा एउटा इन्डस्ट्री त हुँदै हो र त्यसबाहेक पनि अरू इन्डस्ट्री र इभन म त के भन्छु भने आज 21st सेन्चुरीमा एउटा ह्युमनको लागि पनि एउटा बेसिक एउटा टुल्सको रूपमा चाहिँ अगाडि बढेको अवस्थामा हामीले कम्युनिकेसन टेक्नोलोजीलाई एड्रेस हुने किसिमले चाहिँ कमटेक आयोजना गरेका हौँ। त्यसैले यो कमटेक सफ्टेक यिनीहरू फरक हो। र अर्को कुरा महत्त्वपूर्ण, हामीले क्यान कमटेक आयोजना गर्नुको अर्को महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि अबको परिस्थितिमा सूचना प्रविधि क्षेत्रलाई प्रायोरिटीमा नराखिकन र त्यसमध्ये म भन्छु कम्युनिकेसनलाई चाहिँ हामीले प्रायोरिटीमा नराखिकन आजको दिनमा कुनै पनि विकासको परियोजना, कुनै पनि इन्डस्ट्रीको परिकल्पना, इभन म त भन्छु सोसियल लाइफ स्ट्रक्चरमा पनि अहिले परिकल्पना गर्न सक्ने अवस्था छैन। त्यसैले कम्युनिकेसन इन्डस्ट्रीलाई चाहिँ एउटा प्रायोरिटीमा राखेर अगाडि बढ्नुपर्छ, not only for हाम्रो के भन्छ इन्डस्ट्रियल हिसाबमा मात्रै होइन, सोसियल लाइफको हिसाबमा पनि कम्युनिकेसनलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुराहरू राख्न खोजेको हो।
हजुर सर, यो कमटेक चाहिँ खासमा विद्यार्थीहरूलाई, IT स्टुडेन्टहरूलाई अझ मोटिभेट गरौँ भन्ने उद्देश्यले राख्नु भएको हो या यसमा बिजनेस मोटिभ पनि केही रहेको छ यहाँहरूको?
हेर्नुहोस्, अब यो एउटा एक्जिबिसन भनेको आफैमा एउटा इन्फर्मेसन हो भने होइन, त्यो इन्फर्मेसन सँगसँगै अर्को एउटा बिजनेस पनि हो होइन। यसलाई तपाईँले इन्फर्मेसन र बिजनेस दुवैको रूपमा लिन सक्नुहुन्छ होइन। अब जहाँसम्म अहिले विद्यार्थीहरूको कुराहरू गर्नुभयो, अझ तपाईँले अब यो जुन नेपालमा उत्पादन हुने जुन IT ग्याजेटहरूको कुरा गर्नुभयो, हामी एभ्री इयर्स हाम्रो तथ्याङ्क अनुसार 5,000 to 6,000 IT ग्याजेटहरू नेपालको युनिभर्सिटीबाट डेभलप भइरहेको अवस्था हो। र यस अर्थमा हामीलाई यो एक्जिबिसनले के चाहिँ एउटा मार्ग निर्देश गर्छ भने नेपालमा अहिले सूचना प्रविधि क्षेत्रमा कार्यरत व्यवसायीहरू के कस्तो अवस्थामा छन् होइन, कम्युनिकेसन इन्डस्ट्री कस्तो छ र त्यसमा हामीले कति म्यान पावरहरू कन्ज्युम गरिरहेछौँ, कस्ता कस्ता कामहरू भइरहेका छ र कस्तो कस्तो अपर्च्युनिटीहरू छ, त्यो कुरा चाहिँ अहिलेको विद्यार्थीहरूले चाहिँ सिक्न सक्छन्। र अर्को कुरा जो पास आउट भएर आउँदै हुनुहुन्छ त्यो इन्डस्ट्रीमा जाँदाखेरि कस्तो खालको प्रिपरेसन गरेर अगाडि जानुपर्ने रहेछ भन्ने कुराहरू पनि त्यो सँगसँगै चाहिँ एउटा विद्यार्थीहरूले चाहिँ एउटा जानकारी लिन सक्छन्। र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण पक्ष चाहिँ के भन्दाखेरि हामी जहिले पनि एउटा कुरा चाहिँ के चाहिँ देखिरहेछौँ भने युनिभर्सिटीले ग्याजेटहरू डेभलप गरेर निकाल्ने अनि इन्डस्ट्रीले के भन्छ भने आफूलाई चाइनिज रेडिमेड म्यान पावर चाहिँ मैले पाएन भन्ने भन्नाले के हुन्छ भने एउटाले चाहिँ जागिर पाएन भने अर्कोले जागिर दिने मान्छेले चाहिँ मैले मान्छे पाएन भन्ने, यो बिचमा एउटा सर्टेन ग्याप त छ नि। हो, त्यो ग्याप के छ त भन्ने कुरा चाहिँ विद्यार्थीले पनि बुझ्नु पर्यो र इन्डस्ट्रीले पनि बुझ्नु पर्यो, होइन? त्यो बिचको कुनै एउटा ब्रिजिङ कोर्सहरूको कुराहरू भयो, त्यो बिचमा के ग्याप रहेछ त भन्ने कुराहरू चाहिँ यस्तो एक्जिबिसनमा आएर यस्तो भनौँ न स्टलहरूमा बुझेर नेपालमा सूचना प्रविधि क्षेत्रमा कस्तो कस्तो काम भइरहेको रहेछ र मैले कुन कुरा चाहिँ कोर्स गर्दाखेरि मैले काम पाउन सक्छु, मेरो स्कोप केमा छ भन्ने कुरा जानकारी चाहिँ त्यो विद्यार्थीले लिन सक्छन् जस्तो मलाई लाग्छ।
हजुर सर, अब हाम्रो आइसिटी च्यानल हेरेर बसिरहनुभएका भ्युवर्सहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
अबको परिस्थिति, अबको जमाना भनेको हेर्नुहोस्, अब आइटीको जमाना हो, आइसिटीको जमाना हो। आजको दिनमा सूचना प्रविधिमा आफूलाई अपग्रेड नगरिकन, आफूलाई सक्षम नबनाइकन एउटा कुनै पनि निकायमा, कुनै पनि इन्डस्ट्रीमा, या भन्छु मैले अघि नैदेखि भनिरहेको छु, एकदमै सोसियल लाइफमा पनि तपाईँलाई भनौँ न एकजना आफूलाई सस्टेन गर्न तपाईँलाई गाह्रो पर्छ। त्यसैले यस्तो एक्जिबिसनहरू, यस्तो प्रदर्शनीहरूमा गएर आफूलाई अपग्रेड गर्ने एउटा अवसर हो। त्यसैले यस्तो एक्जिबिसनहरूमा भिजिट गर्नुपर्छ। र सँगसँगै अर्को कुरा के भन्दाखेरि हरेक कुराको राम्रो पक्ष र नराम्रो पक्ष हुन्छ भने जस्तै अहिले यो हाम्रो कम्युनिकेसन आइसिटीको पनि धेरै कुराहरू च्यालेन्जहरू नै आइरहेको छ, जस्तो कि साइबर क्राइमका कुराहरू आइरहेछन्, साइबर सेक्युरिटीका कुराहरू आइरहेछन्। यो सम्बन्धमा पनि तपाईँ एकदमै स्मार्ट बन्नुपर्ने, सचेत बन्नुपर्ने अवस्था छ। यी कुराहरू भनेको यस्तै एक्जिबिसनहरूमा तपाईँले बुझ्न पाउनुहुन्छ। र अर्को कुरा देशमा उपलब्ध यो सूचना प्रविधि सम्बन्धी सेवा सुविधा र उत्पादनहरू, प्रडक्टहरू पनि यस्तै इभेन्टहरूमा तपाईँले देख्न पाउनुहुन्छ। त्यसैले म के भन्छु भने सबैले एकपटक चाहिँ यस्तो इभेन्टहरूमा चाहिँ भिजिट गर्नुपर्छ, जानकारी लिनुपर्छ र आफूलाई अपग्रेड गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर सर, हाम्रो यस प्रोग्राममा यहाँले आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, भ्युवर्सहरू पनि कृपया एकपटक यस सुबिसु क्यान कमटेकमा अवश्य पनि भिजिट गर्न आइदिनु होला। यहाँ आएर आफ्नो टेक्नोलोजी सम्बन्धी ज्ञानहरूलाई यहाँहरूले अपडेट गर्न सक्नुहुन्छ। हस् त, हाम्रो यस आइसिटी फ्रेम च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुलिदिनु होला। नमस्ते।